हेलो नमस्ते एभ्रिवान, म चाहिँ विज्ञान दाई। आज चाहिँ मैले तपाईहरुको लागि एउटा नयाँ भिडियो ल्याएर आएको छु, जुन चाहिँ हो बायोलोजी इक्जामको एक दिन अगाडि के गर्ने त। तपाईहरुलाई थाहा छँदैछ बायोलोजी इक्जाम, बायोलोजी सब्जेक्ट भनेको एकदमै थ्योरिटिकल सब्जेक्ट हो। यसबाट एकदम धेरै मार्क्स ल्याउन सकिन्छ, अरूको कम्पेरिजनमा थोरै मेहनत गरेर धेरै मार्क्स यसमा ल्याउन सकिन्छ। त्यसैले यसलाई कसरी पढ्नु पर्यो त एक दिन अगाडि, ताकि भोलिपल्टको इक्जाममा राम्रो मार्क्स आओस्। सो मैले यहाँ तपाईहरुलाई 7वटा पोइन्ट ल्याएर आएको छु, जुन पोइन्टको ख्याल गर्नुभयो भने तपाईहरुको पनि मार्क्स एकदमै राम्रो आउन सक्छ। सो पहिलो पोइन्ट हाम्रो के छ भने नि, सी मार्क्स डिस्ट्रिब्युसन। हेर, बायोलोजीमा बोटनी र जुलोजी मिलेर छ। अब बोटनी र जुलोजीमा पहिला यो हेर्नुहोस् कि कुनमा बढी मार्क्स छ। जस्तै हाई यिल्डिङ टपिकहरू कुन कुन छन्, जस्तै जेनेटिक्सहरू, प्लान्ट फिजियोलोजी, ह्युमन बायोलोजीबाट 16 मार्क्स छ, ह्युमन बायोलोजीबाट एप्लाइड बायोलोजी छ 9 मार्क्स छ। यो कुराहरूलाई ख्याल गर्नु, पहिला कुन टपिक एकदमै इम्पोर्टेन्ट छ त्यसलाई हेर्नु, त्यस पछाडि त्यहाँबाट अब त्यो कुरालाई पढ्नु पऱ्यो क्या, जुन इम्पोर्टेन्ट छ र बढी मार्क्सको छ त्यो कुराहरूलाई पढ्नु पऱ्यो। र हार्ड क्वेसन र कन्फ्युजिङ क्वेसनमा सुरुमा नअट्किने, मतलब यो क्वेसन गाह्रो छ यसलाई हेर्छु, यो आइदियो भने के गर्ने, यस्तो कुराहरूलाई ध्यान नदिने। पहिला भनेको मजासँग सजिलो क्वेसनहरू भ्याउने, त्यस पछाडि बल्ल हार्ड क्वेसनमा जाने, त्यस पछाडि स्लोली इन्क्रिज गर्ने आफ्नो लेभल अफ क्वेसनलाई। पहिला अब सजिलो सजिलो जुन इम्पोर्टेन्ट, जुन पास्ट इयर क्वेसनमा एकदमै धेरै आइसकेको छ त्यसलाई पहिला पढ्ने, त्यस पछाडि बिस्तारै अगाडि बढ्ने। त्यस पछाडि दोस्रो पोइन्ट छ मेक सर्ट नोट्स। एउटा के गर्नु भनेपछि मजासँग 2-3 पेज भएको यो दुई तिनवटा पेपर ल्याउनु, बोटनीको लागि छुट्टै, जुलोजीको लागि छुट्टै। त्यो पेपरलाई चाहिँ अब के गर्नु पर्यो त भने त्यो पेपरमा अब बोटनीको लागि र जुलोजीको लागि ट्याक्क ट्याक्क लेख्नु के। जस्तै जुन चाहिँ अब तपाईँहरूलाई जस्तै एउटा टपिक छ, जस्तै semi conservative method of DNA replication, अब त्यसलाई अब तपाईँले एकदमै अब त्यो सेन्टेन्स वाइज पुरै नोट घोक्न याद गर्न अलिकति झ्याउ हुन्छ नि त, त्यो पढ्न पनि झ्याउ हुन्छ। त्यसैले के गर्नु भने मजासँग के गर्नु, त्यो टक्क यो टक्क यहाँनिर पेपर भयो नि, यो पेपर भयो, यसमा अब रेप्लिकेसन भनेर यसरी लेख्नु, रेप्लिकेसन भनेर लेख्नु, अनि किवर्ड लेख्नु के, जस्तै ओरिजिन, इनिसिएसन, इलोङ्गेसन, टर्मिनेसन, अनि यसमा के के हुन्छ एक एकवटा किवर्डहरू लेख्नु के। सो यो कुराहरूलाई ख्याल गर्नु पर्यो। अनि त्यस पछाडि त्यसलाई रिभाइज गर्नु पर्यो, अगेन एन्ड अगेन एकदम रिभाइज गर्नु पर्यो। त्यस पछाडि अर्को पोइन्टमा के गर्नु पर्यो, थर्ड नम्बर पोइन्टमा तपाईँहरूले जति धेरै लेख्नुहुन्छ र जति धेरै बोल्नुहुन्छ त्यति धेरै तपाईँको के हुन्छ, त्यो क्वेसनको त्यो एन्सरको दिमागमा याद हुन्छ क्या। सो तपाईँले के गर्नु भने एकदमै धेरै लेख्नु पर्यो। जस्तै कुनै टपिक तपाईँलाई गाह्रो लाग्छ भने लेख्या लेखै गर्नु पर्यो, एकदम एकदम तपाईँले 2-3 पटक लेख्नुभयो भने त्यो तपाईँको दिमागमा बसि नै सक्छ। अनि बोल्दै पनि पढ्नु, कसरी पढ्नु भनेपछि अब किवर्डहरू लेख्नु भएको हुन्छ तपाईँले नोट्समा, त्यसलाई लगेर अब कहिलेकाहीँ बाटामा हिँड्दै पढ्नु, कहिले माथि टेरेसमा गएर, बाल्कनीमा गएर, रुममा पनि बसेर मात्रै त्यो कन्जेस्टेड भएर नबस्नु, टक्क मजासँग हिँड्दै डुल्दै पढ्नु। त्यसरी पढ्नुभयो भने याद हुन्छ। नेक्स्ट भनेको good food and good sleep. तपाईँहरूलाई खाना चाहिँ एकदम हेल्दी खाना खानु। अब जस्तै यो जङ्क फुडहरू खाने बाहिरको त्यो इक्जाम टाइममा अब तपाईँले एक वर्षसम्म मेहनत गर्नुभएको छ, अब भोलि आएर तपाईँ बिरामी भइदिनु भयो, तपाईँको कुनै कारणले इक्जाम छुट्ने भयो अथवा इक्जाम बिग्रिने जस्तो हुने भयो भने झ्याउ हुन्छ। त्योभन्दा तपाईँले के गर्नु पर्यो त, मजासँग खाना पनि एकदम न्युट्रिसियस खाने, टक्क फलफुलहरू धेरै खाने, अनि त्यसपछि जुसहरू पिउनु पऱ्यो, अनि त्यो गर्ने, किवी खानु, घरको खानेकुराहरू खानु, अनि त्यस पछाडि क्यारोट्सहरू, एप्पलहरू खानु, अनि त्यस पछाडि सुत्नु मजासँग 8 घन्टा बिना केही सोचेर चिन्ता यताउता नलिनु, मजासँग सुत्ने, 8 घन्टा सुत्ने, निद्रा पुर्याउने। अनि त्यस पछाडि सुत्नलाई पनि ट्रिक छ कि तपाईँलाई यदि निद्रा लागेन भने नि के गर्नु भनेपछि तपाईँ 19,000बाट गन्दै जानु क्या, 19,001, 19,002, अनि त्यो गन्दै गर्दा आफ्नो ब्रिदिङमा जुन हुन्छ नि उ गर्नु क्या, मतलब जस्तै 19,001 भन्दा एकपटक ब्रिथ लिनु, फेरि 2, त्यसरी उ गर्नुभयो भने तपाईँको डिस्ट्र्याक्ट हुन्छ क्या, तपाईँको माइन्ड चाहिँ कता जान्छ त त्यो इक्जामभन्दा बाहिर जान्छ। अनि त्यो कुरालाई ख्याल गर्नु। अनि त्यस पछाडि फिफ्थ पोइन्टमा छ टक टु the family.
कि अब तपाईँ प्रायः जस्तो अब काठमाडौँमा हुनुहुन्छ अथवा मेन मेन सिटी पोखराहरूतिर हुनुहुन्छ, गाउँतिरबाट टाढा हुनुहुन्छ भने घरमा कुरा गर्नु, 30 मिनट जति घरमा मजासँग कुरा गर्नु, भोलि इक्जाम छ, यस्तो छ उस्तो छ भनेर भन्नु। तपाईँको मतलब केही नभए पनि एक किसिमको आशीर्वाद मिल्छ, तपाईँलाई पनि मन शान्ति हुन्छ। अनि त्यस पछाडि तपाईँलाई इक्जाममा पनि फोकस गर्न राम्रो हुन्छ। त्यस पछाडि सिक्स पोइन्टमा के गर्नु भने no mobile, no mobile, no friends। साथीलाई सोध्ने, साथीले ला मैले त 11 घन्टा 12 घन्टा पढिरहेको छु, मैले त सिलेबस कम्प्लिट गरिरहेको छु, यस्तो पो क्वेसन आउनेवाला छ, ओइ मैले त के अरे लिक भएको क्वेसनहरू पाइसकेको छु, यताउता कुराहरू यिनी फेक नोटिसतिर फेक ऊतिर नजानु, मजासँग आफ्नो पढ्नु, मोबाइल धेरै नचलाउनु अनि फ्रेन्ड्स लाइक यस्तो डिस्ट्र्याक्सनहरूबाट टाढा बस्नु। त्यस पछाडि सेभेन्थ पोइन्टमा के छ भने तपाईँहरूले एन्सर लेख्ने बेला कसरी लेख्ने भनेपछि जहिले पनि यदि डायग्राम जरुरत छ, त्यो उसमा डायग्राम जरुरत छ भने डायग्राम बनाउने कोसिस गर्नु। नेक्स्ट भनेको तपाईँले फ्लो चार्ट बनाउने, यहाँ हेर्न सक्नुहुन्छ जस्तै युरिन फर्मेसनको यसरी फ्लो चार्ट बनाउनु भयो भनेपछि जस्तै blood filtration, GFR glomerular filtration, त्यस पछाडि ट्युबुलर रिएब्जर्प्सन, ट्युबुलर सेक्रेसन, योमा के के हुन्छ भनेर यसरी टक्क फ्लो चार्ट बनाउनु भयो भने तपाईँलाई यो कुराहरू अब नोटबाट पढ्दा पनि सजिलो, लेख्दा पनि सजिलो, अनि चेक गर्नेलाई चेक गर्न पनि सजिलो, अनि तपाईँलाई मार्क्स दिन पनि सजिलो के। सो यो कुराहरूलाई ख्याल गर्नु के। अनि कुनै कुनै केसमा, धेरैजसो केसमा के हुन्छ भने यदि प्राय ह्युमन बायोलोजीमा के हुन्छ भने त्यो फिगर बनाउने क्वेसन सोधिरहेको हुन्छ कि डायग्राम बनाउने हो, त्यो कुराहरूमा मजासँग डायग्राम राम्रो, जस्तै हार्टको डायग्राम छ, किडनीको डायग्राम छ, नेफ्रोनको डायग्राम, त्यो डायग्रामहरूलाई मजासँग बनाइदिनु भयो भने, डायग्राम बनाइदिनु भयो, लेबलिङ गरिदिनु भयो भने मार्क्स राम्रो आउँछ। त्यसैले यो कुरा ख्याल गर्नु कि फ्लो चार्ट र पोइन्टमा लेख्ने, प्याराग्राफको प्याराग्राफ नलेख्नु। त्यो लेख्यो भनेपछि अब टिचरलाई पनि चेक गर्न एकदम गाह्रो हुन्छ, तपाईँलाई पनि त्यही किसिमले अब जस्तै झट्टै हेर्दाखेरि अब फ्लो चार्टमा मजासँग देखिन्छ नि, जस्तै यहाँ देखिएको छ नि ट्याक्क, यसरी देखिँदैन प्याराग्राफमा, त्यसैले मार्क्स बढी आउँछ यसरी। यो भनेको मार्क्स बढी ल्याउने ट्रिक हो एउटा। र यसै गरी अब इक्जाममा चाहिँ के गर्ने त, अब यति त भइसक्यो। इक्जाममा चाहिँ के गर्ने भने टक्क मजासँग 1 घन्टा आधा घन्टा अगाडि सेन्टरमा जानु, मजासँग तपाईँको चेकिङ सेकिङ सबै हुन्छ। अनि त्यस पछाडि जब भित्र जानुहुन्छ क्वेसनहरू देखेर नआत्तिनु क्या, ठ्याक्कै तपाईँले जानेको क्वेसन आउला, कुनै नजानेको आउला, नजानेको छ भने पनि नआत्तिनु, त्यसलाई सोच्नु, किनभने एक वर्षसम्म कहीँ न कहीँ त त्यो सुन्नु भएको छ नि। त्यसैले त्यो अब जस्तै कति पनि आएन भने केही न केही त लेखेर आउनु क्या, क्वेसन खाली छोड्दै नछोड्नु, कुनै न कुनै कुराहरू त त्यहाँ लेख्नै नै पर्छ, जस्तै त्योसँग मिलाएर यदि आउँछ राम्रोसँग लेख्नु, मजासँग पोइन्ट बनाएर फ्लो चार्ट बनाएर लेख्नु, तर यदि आउँदैन भने मजासँग सोचेर केही लेख्नु। अनि त्यस पछाडि एमसिक्यूको लागि भनेको पास्ट इयर क्वेसन मजासँग हेर्नु, 2-3 वर्षको पास्ट इयर क्वेसनहरू हेर्नु र के टपिकहरू हेर्नु क्या। अनि अरू कस्तो छ भने डिफ्रेन्स बिट्विनवाला क्वेसनहरू पनि आइरहेको हुन्छ, त्यो कुराहरूलाई पनि ख्याल गर्नु। जुन मैले यहाँ भिडियो पनि हालिदिएको छु, तपाईँ यहाँ युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ। यहाँ मैले भिडियो हालिदिएको छु, एनइबी डोज सर्च गरेर यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। एनइबी डोज सर्च गरेर यहाँ छ, मैले लेखिदिएको छु यी बोटनी र जुलोजी को स्योर सर्ट क्वेसनहरू, यिनीहरू पनि हेर्नु। यसमा पनि मैले भनिदिएको छु कुन कुन क्वेसनहरू। अनि त्यस पछाडि तपाईँहरूलाई अरू वान सर्ट भिडियोजहरू पनि छन्, त्यसबाट पनि तपाईँहरू के क्वेसनहरू जो इम्पोर्टेन्ट छन् तिनीहरूलाई लिएर पढ्न सक्नुहुन्छ। सो तिनी क्वेसनहरूलाई चाहिँ छोड्दै नछोड्नु होला, किनभने तिनीहरू भनेको एकदम के फर्स्ट हिट गर्नेवाला क्वेसन हुन् क्या। यस्तै छ, ल राम्रोसँग पढ्नु होला, अल the best, धेरै नसोच्नु, इक्जाम राम्रोसँग दिनु।